म यो के सुन्दैछु बिहान बिहानै समाचार, जो चोर उसैको ठुलो स्वर। आमा रवि लामिछानेलाई सहकारी ठग भनेर मुद्दा दायर गर्ने कृष्णजी चाहिँ आज फेरि पक्राउ परेर हिजै मामा घरतिर जानुभएछ नि। आमामा थुतुनो त राम्रो भएर के गर्यो, बेहोरा त रहेनछ। त्यो रवि लामिछानेलाई अलिअलि दुःख दिएछ हौ, अलिअलि। आमामामामामा गल्ती गर्नुभएको भए सजाय त पाउनुपर्छ भनिराख्नु भएको छ, भनिरहेको छु। यदि गल्ती नगरिकन चाहिँ त्यो यत्रो महिना उहाँलाई मानसिक शारीरिक तनाव यातना दिएको चाहिँ एक एक गरेर निकाल्नुपर्छ है, एक एक गरेर। कर्मको फल भनेको यही हो। अर्कालाई लडाउन खोज्छु भन्दा, अर्कोलाई एक बल्ट्याङ लडाउन खोज्छु भन्दा आफू 17 पल्ट्याङ 70 पल्ट्याङ लडिन्छ भनेको पत्याउँदैनौ। यो त कलियुग हो। अहिले कर्म गरे अहिले फल पाइन्छ, अहिले कुकर्म गरे अहिले नै त्यसको फल पाइन्छ भनेर त मैले कतिचोटि भनिसकेँ। कोही पत्याउँदैनौ, कोही पत्याउँदैनौ। हेर त पालो पालो आउँदो रहेछ कि रहेनछ। उस्तै मान्छे भए उहिले मरिसक्थे। कस्तो दिमाग पनि फलामको रहेछ नि हौ रवि लामिछानेको। यति डह्रो हुन त सत्य मान्छे सधैँ डह्रो हुन्छ क्या, कोही नभए पनि हुन्छ। सत्य मान्छे एक्लै हुन्छ सधैँभरि। सही मान्छेको पछाडि कोही हुँदैन दिदीबहिनी दाजुभाइहरू, हिलिली गर्नेको मात्रै हुन्छन् पछाडि। अनि त्यही एक्लो मान्छेको जित भएको हो। अनि त्यही एक्लो मान्छे सधैँ डह्रो पनि हुन्छ, बलियो पनि हुन्छ। सबैले साथ छोडे भगवान्ले साथ दिनुहुन्छ भनेको त्यही हो रवि लामिछानेलाई। ल हेर्नुहोस् त अहिले अब ल ल ल एकजनाले पकाउनु भयो, अर्को को हुन्छ, थुप्रो हुनुहुन्छ होला यसमा त नि। एक्लैले त के गर्न सक्थ्यो होला नि, त्यत्रो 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 लाखौँ ठगेर सहकारी होइन त। अब त्यही समाचार आइरहेको छ, आधिकारिक न्युजहरूले त्यही हाल्नुभएको छ होइन मिडियाले। अनि त्यत्रो गरेर अनि मिटरी ब्याजमा पैसा लाएर अनि आफू नेता भएर हिलिली गर्ने, कस्तो लाज सरम नभएको नि। मर्नुपर्छ भन्ने छैन। यो बिहान र बेलुका यही दाल र भात त अब पत्दैन, उमेरले गर्दा यहाँ दस दुनियाँ बार्नु परेछ, सुक्खा रोटी र जाउलीमा झर्नु परेछ भने पैसा चाहिँ धेरै के का लागि हो? अर्कालाई गरिब दुखीलाई चुसेर होइन के का लागि राख्ने हो? कि के गर्छौ हौ तिमीहरू? चन्द्रमामै गएर 10 बिल्डिङ ठड्याएर बस्ने विचार छ कि रकेटमै हिँड्ने विचार छ कि किन चाहियो त्यत्रो त्यत्रो पैसा भन्छु म त। आफूले पसिना बगाएर कमाएको त ढिलो उँभो लागिन्छ। अब हेर्नु त 22 वर्ष भइसक्यो मेरो बुढो कतारमा, अहिलेसम्म ऋण तिर्न सकेको छैन त। 22 वर्ष कति हो? 22 वर्ष भनेको थाहा छ? अनि एकैचोटि फड्को मारेर धनी हुन्छु भन्न खोज्छौ अनि मर्न खोज्छौ तिमीहरू, मर्छौ। अनि सही बाटो हिँड, दुःख गर, मेहनत गर, परिश्रम गर, कति मजा छ हेर त। दाल र भात खाए पनि मलाई कस्तो स्वर्ग छ यहाँ। आफ्नो मेहनत हो नि त यो, अर्काको खाएर राम्रो भुँडी फुलाएर हिँडेका हिलिली गरेका, म त त्यही भन्छु। अनि अरू पनि धेरै छ। अरू के छ भने नि अब अहिलेको सरकार जो बन्नुहुन्छ होइन, बालेन्द्र शाह प्रधानमन्त्री हुने अब पक्का भइसकेको छ उहाँ। अब यो हामीले चाहिँ अब यो सरकार सहकारीको चक्कर चाहिँ लगाएर हामीलाई छाडे रोग लागिसकेको छ नि त नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई। यो सरकारीको चक्करको चाहिँ अलिकति हजुरले सिस्टम बनाइदिनु होला, म त्यही भन्न चाहन्छु। धेरै छ यस्ता बनाउनु पर्ने। अब यो यत्रो वर्ष 36 कति वर्ष अगाडिदेखि यो बिग्रेको नेपाल हाम्रो 5 वर्षमा सबै राम्रो बनिन्छ भन्ने त आशा नगरौँ होइन। हामीले पर्खिनुपर्छ, हेर्नुपर्छ, बिस्तारो काम गर्न दिने, कछुवाको तालमा काम गर्ने हो होइन त। म त ढिलो गर्ने राम्रो गर्ने भनेको क्या, हुइ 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 हुइकेर भोलिपल्ट बिग्रिने खालको गर्ने होइन नि त खरायोको तालमा। त्यही भएर भन्छु ढिलो गर्नुहोस्, राम्रो गर्नुहोस्। अनि अब अनि अर्को के कुरा भन्न आएको भने नि, यो सरकारी कार्यालय हुँदैन नि दाजुभाइ दिदीबहिनीहरू, यी कालाकोटीहरूले अलिअलि दुःख दिएका छैनन्। बोल्न केही काम लिएर गयो भने बोल्दिँदैनन्, फ्याट्टै त्यताको थुतुनो उगार्दैनन् हौ, एक शब्ददेखि दुई बोल्दैनन्। अलिकति अब गाडीमा गएको छ होइन, अनि त्यस पछाडि ब्रान्डेड लुगा लगाएर गएको छ, छालाका जुत्ता लगाएर गएको छ भने त्यसलाई परै परै सलाम ठोकेर चिसो पानी तातो पानी सोध्छन् दिदीबहिनीहरू। गरिब दुखीलाई त खै हो कुरा, काम पनि सोध्दैनन्, के कामले आउनुभयो पनि भन्दैनन्। यस्ता खालका छन्। यो खालको प्रविधि हुनु भएन सरकारी कार्यालय हुँदैका कर्मचारीहरूलाई। 5% राम्रा हुनुहुन्छ, बाँकी 95 95% माइनस देखिरहेको छु मैले। म जहाँ पुगेको छु त्यस्तो भेट्छु म भनेपछि अरू गरिब दुखीहरूलाई बोल्न नसक्ने, झन् हेर्न अक्षर पढ्न जान्न नसक्नेहरूको हविगत के छ यो सरकारी कार्यालयमा हेर्नुहोस्। पासपोर्ट बनाउन जाँदाखेरि मैले पाएको दुःख मामा दिदीबहिनीहरू कुरा छोडिदिन्न, कुरा छोडिदिनु, के हो के हो यिनीहरूको, के हो के हो हिलिली। अनि यो हस्पिटल हुँदै, ठुला ठुला हस्पिटल हुँदै फ्याट्टै नबोलिदिने, डाक्टरसँग दोहोरो कुरा गरेर कोही फनक्कै रिसाएर तँ डाक्टर कि म डाक्टर भनिदिने, यो सबै सुधारौँ है, यो सबै सुधारौँ। यस्तै कुराले हामी नेपाली जनताले दुःख पाएका छौँ। हामीलाई त उहाँ सिंहदरबारमा गएर ताली मार्नु छैन, हाम्रो त दैनिकी त यहीँ हो, आफ्नो ठाउँमा हुन्छ। हस्पिटल भयो, सरकारी कार्यालय हुँदी भयो, पसल हुँदी भयो, हाम्रो त यही होइन र।
बाटोमा भयो, बसमा भयो यात्रा। हामीले यही हो, हामीलाई यहीँ दुःख पाइरहेका छौँ, हामी यहीँ रुमलिरहेका छौँ। हो, यस्ता खालका सिस्टम बनाउनु पर्यो। बिना कामको लाइन जुन लाग्छौँ नि हामी सरकारी कार्यालयमा, यो कम गर्नु पर्यो। सिस्टमेटिक ढङ्गले चाहिँ हामी अगाडि बढ्न सके राम्रो हो, होइन? अब अहिले त डिजिटल जमाना छ, एआईको जमाना छ, त्यो मोबाइलबाट हुने कुराहरू मोबाइलबाटै गर्न पाइयोस्, होइन? धेरै लाइनमा बस्नु नपरोस्। ट्रायल दिएको 2.5 वर्ष उहाँ लाइसेन्स एक्सपायर हुने बेलामा, रद्द हुने बेलामा लाइसेन्स निस्किएको हुँदैन। यस्ता खालका नियम कानुन खारेज गरिदिनु होला। त्यही भन्छु ल, भिडियो लामो भयो, अरू पनि धेरै छ है, अरू पनि धेरै छ, म भन्दै जान्छु भोलि पर्सि एउटा एउटा गरेर। ल, विराटनगर जान ढिलो भयो, म गएँ।